संविधान बनाए बापत नाकाबन्दी बिहोर्नु पर्यो नेपाल र नेपाली जनताले आफ्नो अधिकारको प्रयोग गरे बापत। तर हामीले भन्यौं हामी यो नाकाबन्दीको सामना गर्छौं। नेपाली जनता बरु आधा पेट खाएर भए पनि, मैले त्यति बेला घोषणा गरेको थिएँ, ठिकै छ गाडी नचलाउला, तेल नपाए साइकलमा चढौँला या पैदलै हिँडौँला, तर विदेशी शक्तिको अगाडि हामी झुक्दैनौँ भन्यौँ, झुकेनौँ पनि। अन्तत उनीहरूलाई झुकाएरै छोड्यौँ हामीले। जनयुद्ध र जनआन्दोलनलाई जोडेर एउटा विशाल क्रान्तिकारी आन्दोलन सृष्टि भयो, जसले राजतन्त्रको अन्त्य गरेर देशमा लोकतान्त्रिक गणतन्त्रको नयाँ युग नै सूत्रपात गर्यो, जसले सयौं वर्षदेखि दबाइएका, उत्पीडनमा पारिएका, विभेदमा पारिएका जाति, समुदाय र वर्गलाई एकचोटि शिर ठाडो गरेर अगाडि जाने, राज्यमा आफ्नो पनि अपनत्व र स्वामित्व प्राप्त भयो भन्ने, र सबभन्दा ठुलो कुरा त संविधानमा पहिलो पटक नेपालको इतिहासमा नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न भनेर सम्मानित गरियो। तपाईहरुले पढ्नु भएको छ संविधानको सुरुमै सार्वभौम नेपाली जनताले पहिलो पटक आफ्नो सार्वभौम अधिकारको प्रयोग गरेर आफूद्वारा निर्वाचित जनप्रतिनिधिद्वारा यो संविधानको जारी गरेर घोषणा गरेका छौं भन्ने भाषा छ। यो आफैमा एउटा युगान्तकारी परिवर्तन हो। हामी कोही भ्रममा नबसौँ, यो त्यत्तिकै सजिलै भएको पनि होइन। धेरै ठुलो सङ्घर्ष र बलिदान पछि, धेरै ठुलो मेहनत पछि नै यो अवस्था सिर्जना भएको हो। म यहाँ उपस्थित कमरेडहरूलाई खालि स्मरण मात्रै गराउन चाहन्छु। त्यसपछि पनि शान्ति सम्झौता भएर संविधान सभाको चुनाव भएपछि पनि हामीले कम चुनौतीको सामना गर्नु परेको होइन। एकातिर संविधान बन्नै नदिने, गणतन्त्रको संविधान बन्नै नदिने देशभित्र र बाहिरका प्रतिक्रियावादी पुँजीवादी शक्तिहरू निकै सक्रिय थिए। त्यति मात्र होइन, मलाई त हिजो जनयुद्धको कमान्डरको हैसियतले मलाई यो कुरा प्रत्यक्ष अनुभूति छ, गहिरो अनुभूति छ, कसरी विश्व शक्तिहरू नेपालमा शान्ति सम्झौता नहोस् भन्नको निम्ति एकातिर राजनीतिक दलहरू हामी शान्ति प्रक्रियातिर अगाडि बढ्नको निम्ति समझदारीको दस्तावेज तयार पार्दै थियौँ भने महाशक्तिका प्रतिनिधिहरू कुनै हालतमा शान्ति सम्झौता हुन दिन हुँदैन भनेर हामी जहाँ जहाँ जान्छौँ त्यहीँ त्यहीँ पुगेका थिए। म यो कुरा पनि सबै यहाँ उपस्थित कमरेडहरूलाई र यो मञ्च मार्फत देशभरिका जनतालाई पनि म स्मरण गराउन चाहन्छु। त्यसको हामीले सामना गर्यौँ। राजनीतिक दलहरूले नेपाली जनताको आत्मनिर्णयको अधिकारलाई सम्मान गर्दै हाम्रो बारेमा निर्णय हामी आफै गर्छौँ भनेर हामीले आफ्नै मौलिक विशेषता सहितको विस्तृत शान्ति सम्झौता गर्यौँ। हामीले नै संविधान सभाको निर्वाचन गर्यौँ र संविधान सभाबाट संविधान बन्न नदिनको निम्ति भएका बहसहरू म तपाईहरुको अगाडि एकचोटि स्मरण गराउन चाहन्छु। निकै पेचिला बहसहरू। म आफू शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता पनि हुनुको नाताले, संविधान सभाको एउटा प्रवक्ता पनि हुनुको नाताले म माथि सबभन्दा बढी दबाब परेको थियो संविधान बनाउने प्रक्रिया रोक्नको लागि। तर हामी हिजैदेखि जनता र राष्ट्रको निम्ति मृत्यु स्वीकार गरेर हिँडेको हुनाले कुनै शक्तिको दबाब र हस्तक्षेपको अगाडि नेपाली जनताको निर्णयको अधिकारलाई चुनौती दिने काम हुन दिन सक्दैनथ्यौँ, दिएनौँ। म आज यो कुरा पनि तपाईहरुलाई स्मरण गराउन चाहन्छु। संविधान बनिसकेपछि तपाईँ हामीलाई थाहा छ, हामीले निकै ठुलो नाकाबन्दीको सामना गर्नु पर्यो। सानो कुरा हो, संविधान बनाए बापत नाकाबन्दी बिहोर्नु पर्यो नेपाल र नेपाली जनताले आफ्नो अधिकारको प्रयोग गरे बापत। तर हामीले भन्यौँ हामी यो नाकाबन्दीको सामना गर्छौँ। नेपाली जनता बरु आधा पेट खाएर भए पनि, मैले त्यति बेला घोषणा गरेको थिएँ, ठिकै छ गाडी नचलाउला, तेल नपाए साइकलमा चढौँला या पैदलै हिँडौँला, तर विदेशी शक्तिको अगाडि हामी झुक्दैनौँ भन्यौँ, झुकेनौँ पनि। अन्तत उनीहरूलाई झुकाएरै छोड्यौँ हामीले। हामीले जितेको, नेपाली जनताले जितेकै हो।
अनि राष्ट्रिय स्वाधीनताको प्रश्नमा जब आयो, नेपालको मिचिएको भूमि फिर्ता गर्ने सन्दर्भमा हामीले हाम्रो नक्सा सच्याउने काम संसदबाट सर्वसम्मत रूपले हामीले गर्यौं। त्यति बेला कति ठुलो दबाब थियो होला तपाईहरू कल्पना गर्न सक्नुहुन्छ।